तपाईँहरूले कति एटेम्प गर्नुभयो त? अलमोस्ट 35 मार्क्सको चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सीलाई नै गर्दाखेरि चाहिँ जतिजनाले पनि तिनवटा सिरिज भिडियो हेरेर जानुभएको थियो, पक्कै पनि त्यतिजना व्यक्तिहरूले चाहिँ राम्रोसँगले एटेम्प गर्नुभयो। Hello and welcome back to my YouTube channel, everyone. नमस्कार, स्वागत छ सम्पूर्णलाई स्टडी विथ सबुको यो च्यानलमा। यो च्यानलमा तपाईँहरूले एमबिएस अथवा भनौँ मास्टर्स इन बिजनेस स्टडिजको नेपालीका एक्सप्लेनेसन भिडियो र पिडिएफहरू तपाईँहरूले पाउनुहुनेछ भने साथसाथमै तपाईँले स्टडी भ्लगहरू पनि यो युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ। र रिसेन्टली हाम्रो मार्केटिङ म्यानेजमेन्टको चाहिँ एक्जाम सकिसकेको छ। एमबिएस फर्स्ट सेमिस्टरको एक्जाम चाहिँ साउनको 6 गतेबाट सुरु भएको थियो भने साउनको 15, यानि कि आज साउने 15, जहिले जहाँ जुन दिन चाहिँ हामीले साउनमा खिर खाने गर्छौँ, होइन, साउने 15 चाहिँ खिर खाने दिन भनेर पनि चिनिन्छ। सो सम्पूर्णलाई साउने 15को खिर खाने दिनको शुभकामना व्यक्त गर्न चाहन्छु। साथैमा आज धेरैजना खुसी पनि हुनुहुन्छ होला, होइन? अलमोस्ट 15 दिन पछाडि, होइन, अलमोस्ट लगभग लगभग 10 दिन 15 दिन पछाडि चाहिँ हाम्रो एक्जाम सकिसकेको छ। अनि एक्जाम सकिँदै गर्दाखेरि चाहिँ, होइन, एउटा रिलिफनेस, होइन, एउटा आनन्द चाहिँ छुट्टै महसुस हुन्छ। सायद तपाईँहरूलाई पनि त्यो महसुस भइरहेको छ होला। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ, होइन, आज हामीले जुन तिनवटा भिडियो बनाएको थियौँ मार्केटिङ म्यानेजमेन्टको र मार्केटिङ म्यानेजमेन्टमा हामीले चुज गरेका कन्सेप्ट वाइज जति पनि क्वेसनहरू थियो, त्यो क्वेसनबाट तपाईँहरूले कति एटेम्प गर्नुभयो त, होइन? मैले हेर्दाखेरि चाहिँ अलमोस्ट 35 मार्क्सको चाहिँ केस एनालाइसिस र केस एनालाइसिस, त्यसपछि 5 मार्क्सको र 15 मार्क्सको ग्रुप ए, ग्रुप बी र ग्रुप सीलाई नै गर्दाखेरि चाहिँ अलमोस्ट 35 मार्क्सको चाहिँ क्वेसनहरू चाहिँ आएको छ, होइन? त्यो प्याटर्नमा क्वेसन आएको छ। मलाई जहाँसम्म लाग्छ, जतिजनाले पनि तिनवटा सिरिज भिडियो हेरेर जानुभएको थियो, पक्कै पनि त्यतिजना व्यक्तिहरूले चाहिँ राम्रोसँगले एटेम्प गर्नुभएको छ, होइन? सो अरू नर्मल्ली हामीले 35 मार्क्सको चाहिँ राम्रोसँगले हिसाब गर, सरी, 35 मार्क्सको चाहिँ राम्रोसँगले थ्योरी गरेर अरू आफूले जानेको लेख्दै गर्दाखेरि पनि राम्रो मार्क्स लिएर आउन सकिन्छ। अनि यसै गरी तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ हामीलाई। तपाईँहरूले जति सेयर गर्नुहुन्छ, जति सब्सक्राइब गर्नुहुन्छ र जति धेरै भिडियो हेर्नुहुन्छ, त्यति नै राम्रो भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। एमबिएस फर्स्ट सेमिस्टरमा तपाईँहरूले हामीलाई यसरी साथ दिनुभयो भने अब सेकेन्ड सेमिस्टरको पनि एक्जामहरू आउनलाई धेरै समय लाग्दैन। त्यही भएर अहिलेदेखि नै पढ्न सुरु गर्नुहोला। योभन्दा अगाडिको इयरमा सेकेन्ड सेमिस्टरमा आएको एकदमै इम्पोर्टेन्ट थ्योरिटिकल क्वेसनहरू तपाईँहरूको माझमा छ, जसबाट पनि 25देखि 35देखि चाहिँ 40 मार्क्ससम्मको क्वेसनहरू चाहिँ एटेम्प गर्न धेरैजनाले सक्नुभएको थियो र धेरै मार्क्स पनि को क्वेसन पनि आएको थियो। That's why तपाईँहरूले सेकेन्ड सेमिस्टरको पनि त्यो भिडियो हेर्नुहोला भने तपाईँहरूको एक्जामसम्ममा चाहिँ अझै इम्पोर्टेन्ट भिडियोहरू आउनेछ। साथसाथमै एमबिएस थर्ड सेमिस्टरको भिडियोहरू चाहिँ अब अपलोड हुनेवाला छ, किनभने अबको समय भनेको चाहिँ एमबिएस थर्ड सेमिस्टरको फर्म खुलिसकेको छ र एमबिएस थर्ड सेमिस्टरको चाहिँ एक्जाम आउँछ। त्यस कारणले गर्दाखेरि हामीले अब एमबिएस थर्ड सेमिस्टरको भिडियोहरू हाल्छौँ। तपाईँहरूलाई हाम्रो भिडियोहरू उपयोगी लागिरहेको छ भने चाहिँ, होइन, लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूको साथीहरू, तपाईँहरूको दाजु दिदी अथवा भाइ बहिनीहरू जसलाई पनि उपयोगी हुन्छ, उहाँहरू समक्ष चाहिँ यो भिडियो पुऱ्याइदिनु होला, ताकि उहाँहरूले राम्रोसँगले हेर्न सक्नुहोस्। धेरैजना व्यक्तिहरूको म्याक्सिमम् प्रब्लम भनेको हामीले इङ्ग्लिस बुझ्नको लागि हामीलाई गाह्रो पर्छ, लेख्नको लागि गाह्रो पर्छ, साथैमा भनेको समयमा हामीले किताबहरू पाउन सक्दैनौँ। कतिपय समयमा हामी काम गरिरहेको हुन्छौँ अनि सबै कन्सेप्टहरू बुझ्न, लेक्चरहरू एटेन्ड गर्न हामीलाई गाह्रो पर्छ। र म पनि वान अफ that person भएको कारणले गर्दाखेरि चाहिँ मैले आफूले सिकेका जानेका कुराहरू यसरी युट्युबको थ्रुबाट चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु र तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला र पढ्नको लागि अल्छी नगरिकन पढ्नुहोला। हरेक चिज अहिलेको समयमा फ्री छ, आफूले समय र फोकस मात्रै दिन जरुरी छ भन्ने कुरा आजको मार्केटिङ म्यानेजमेन्टको यो भिडियोबाट र एक्जामबाट पनि प्रष्ट भएको छ। That's why सबैजनाले चाहिँ राम्रोसँगले स्टडी गर्नुहोला। अब एमबिएस सेकेन्ड सेमिस्टर चाहिँ फर्स्ट सेमिस्टरको जस्तो नगर्नुहोला हतार हतार, अहिलेदेखि नै सुरुवात गर्नुहोला। केही समयको ग्यापिङ हुन्छ, अलमोस्ट एक हप्ता 2 हप्ता जस्तो चाहिँ कलेज लाग्दैन, होइन, अब छुट्टी हुन्छ र त्यस पछाडि भनेको चाहिँ पढाइ सुरु हुन्छ। किताबहरू लाइब्रेरीबाट लिएर स्टडी गर्न थाल्नुहोला। अनि यति कुरा चाहिँ सोच्नु कि फर्स्ट सेमिस्टर जस्तो थियो त्यसको पनि अझै अप्ठ्यारो चाहिँ एमबिएस सेकेन्ड सेमिस्टर हुन्छ, किनभने तपाईँहरूले तिनवटा न्युमेरिकल, अलमोस्ट तिनवटा न्युमेरिकल तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ, होइन? 50 मार्क्सको थ्योरी, 50 मार्क्सको न्युमेरिकल आउँदाखेरि त हामीलाई इकोनोमिक्समा कति गाह्रो परेको थियो, होइन? सो अब हामीले सेकेन्ड सेमिस्टरमा पनि टोटल्ली न्युमेरिकलहरूलाई स्टडी गर्नेछौँ। साथमा थ्योरीले त हामीलाई एमबिए सकुन्जेलसम्म छोड्दैन। थ्योरीको कन्सेप्ट हामीले लिन जरुरी छ, लेख्न जरुरी छ र हामीले थ्योरीलाई अझै धेरै सहजीकरण गर्नको लागि तपाईँहरूको माझमा भिडियो लिएर आउनेछौँ र तपाईँहरूको साथ र सपोर्ट सदैव यसरी नै रहिरहोस् र हामीले पनि तपाईँहरूलाई दिनुपर्ने कन्टेन्टहरू चाहिँ दिनेछौँ भन्दै साउने खिर खाने दिनको चाहिँ धेरै धेरै शुभकामना र अब आउनेवाला परीक्षा एमबिएस थर्ड सेमेस्टरको तयारी रहनु होला। यस्तै इम्पोर्टेन्ट भिडियोहरू हामीले चाहिँ लिएर आउनेछौँ। अनि आजको भिडियो हेरेर कतिजनाले चाहिँ एटेम्प गर्नुभयो, कति मार्क्सको एटेम्प गर्नुभयो, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, thank you so much यतिखेरसम्म सुनिदिनु भयो। अब हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Thank you.